नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, अन्ततः रवि लामिछाने विरुद्ध मुद्दा दायर भएको छ। कास्की अदालतमा उनीमाथि मुद्दा दायर भएको छ र सङ्गठित अपराध गरेको भनेर कसुरदार ठहराउँदै मुद्दा दायर गरिएको। टोटलमा करिब 1.5 अरब बिगो मागिएको छ। स्वयं रवि लामिछानेसँग करिब करिब 27 करोडको बिगो दाबी गरिएको छ। प्रहरीले लामै समय अनुसन्धान गर्यो। त्यसभन्दा अगाडि संसदीय छानबिन समितिले पनि लामै अनुसन्धान गरेर ठूलो प्रतिवेदन दियो। त्यो ठूलो प्रतिवेदन, प्रहरीको अनुसन्धान र अदालतमा पटक पटकको बयान, यी सबैको आधारमा रवि लामिछाने कसुरदार हो भन्ने निष्कर्षमा प्रहरी पुगेको छ। अब अदालतको सामुन्नेमा पुगेको छ मुद्दा। अदालतले मुद्दा सुनवाई गर्दै यसमा कति दम छ भनेर छाम्नेछ, हेर्नेछ, पर्गेल्नेछ। दोषी देखिए जेल हाल्नेछ, दोषी नदेखिए उनलाई रिहा गर्नेछ। कटघरामा रवि लामिछाने पुगेका छन्। उनी मात्रै पुगेका छैनन्, उनीसँगै सहकारी ठगी प्रकरणमा दोषी देखिएको भनेर प्रहरीलाई लागेका मानिसहरू, अनुसन्धानबाट दोषी देखिन आएका मानिसहरूलाई मुद्दा दायर गरेको छ। अरू थुप्रै मानिसहरू र ती थुप्रै मानिसहरूको बारेमा मुद्दा चल्नेछ, अनुसन्धान हुनेछ र एउटा निष्कर्षमा अदालत पुग्नेछ र यो मुद्दाले एउटा टुङ्गो पाउनेछ। अहिले रवि लामिछाने र उनीसँगै सहकारी ठगी प्रकरणमा जोडिएका मानिसहरूको विरुद्धमा मुद्दा चलेको छ। कस कसका विरुद्धमा, कस्तो कस्तो मुद्दा, बिगो कति छ, सजाय कति हुनेछ, यो बडा अचम्म लाग्दो या भनौँ नेपालको इतिहासमा एउटा अनौठो खालको घटना जसको बारेमा सुनवाई भइराखेको छ, जुन कुरा सुन्न जरुरी रहेको छ।
यो पहिला चाहिँ यसभन्दा अगाडि चाहिँ सहकारी ठगीमा मुद्दा दायर भएको थियो कास्की जिल्ला अदालतमा, त्यही विचाराधीन छ। त्यसमा मध्ये तिनै 19 जना प्रतिवादी मध्ये चाहिँ अस्ति चाहिँ हामीले एउटा थप अभियोग पत्र दायर गरेका थियौँ। त्यसपछि चाहिँ अर्को चाहिँ पूरक, अहिले आज पेश गरिएको चाहिँ पूरक अभियोग पत्र हो। पूरक अभियोग पत्रमा चाहिँ अस्ति 19 जना प्रतिवादी, त्यसभन्दा अगाडि नै 19 जना प्रतिवादी हुनुहुन्थ्यो। अस्ति चाहिँ थप दाबी हो, थप कसुर र थप के के संलग्नतादेखि लिएर कसुर के हो र थप सजाय के हो भन्ने कुराहरू अस्ति प्रष्टसँग गरेर अस्ति लगेको हो। अहिलेकोमा चाहिँ टोटल 31 जना प्रतिवादी हुनुहुन्छ। अहिले चाहिँ सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा हो। त्यसमा चाहिँ कम्पनी 8वटा, व्यक्ति 5वटा, जफत प्रयोजनार्थ है, अनि गरेर टोटल अस्तिको, त्योभन्दा पहिलाको र आजको मूल अभियोग पत्र, थप अभियोग पत्र र पूरक समेत गरेर चाहिँ 63 जना हो टोटल। र अहिलेकोमा चाहिँ 31 जना प्रतिवादी, 5 जना र 8 जना क्लियर हुनुभयो नि, 44 जना हो। मुद्दा त्यही हो। सहकारी ठगीमा चाहिँ 31 जना नै हुनुहुन्छ होइन। अनि सङ्गठित अपराधमा चाहिँ 19 जना विरुद्ध छ र सम्पत्ति शुद्धिकरणमा चाहिँ 4 जनाको हकमा छ। गीतेन्द्र बाबु राईको अस्ति नै गयो होइन। रामबहादुर खनाल, छविलाल जोशी, लीला पछ्याई र रवि लामिछानेको। यो चाहिँ सम्पत्ति शुद्धिकरण के अरे सम्पत्ति शुद्धिकरणमा मात्रै है। यो चाहिँ 27,89,44,705 रुपियाँ छ। 74,34,71,055 रुपियाँ 52 पैसा छ छविलाल जोशीको। अरूहरूको पनि छ। अब सहकारी ठगीको एउटा छ, अनि सम्पत्ति शुद्धिकरणको एउटा छ, त्यो पछि सङ्गठित अपराधको एउटा छ, अनि त्यो पछि चाहिँ फेरि एकीकृत कसुरको फरक हुन्छ, अनि त्यो पछि राष्ट्र ब्याङ्कसँग रिलेटेड पनि छ। त्यो भएको भएर सबै अभियोग पत्रमा चाहिँ प्रष्टसँग लेखिएको छ।
रवि लामिछाने अब अदालतमा पुगिसकेपछि हिजो जसरी राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेले यो मुद्दा प्रतिशोधको हो र राजनीतिक रूपमा डिजाइन गरिएको हो भनिराखेका थिए, अब त्यहाँबाट अदालतको चरणमा पुगेको छ। अदालतको चरणमा आँगनबाट जब माथि उक्लिसकेको छ भने विषय अदालतमा विचाराधीन रहेको मान्नुपर्दछ। त्यहाँ पुगिसकेपछि अब अदालती प्रक्रिया भएको यसलाई ठान्नुपर्दछ र यो प्रक्रिया अघि बढिरहँदाखेरि सरकारलाई यसको क्रेडिट कति जान्छ यो कुरा हेर्न जरुरी छ। साँच्चै भन्ने हो भने सरकारले आफैले मुद्दाको छानबिन गरेर अघि बढाएको होइन। स्वयं सरकार पनि हामीले होइन, अदालतले पक्राउ पुर्जी जारी गर भनेपछि हामीले पक्राउ गरेको हो सरकार भनिराखेको छ। तर स्वयं प्रधानमन्त्रीको भनाइ छ कि भ्रष्टाचारमा शून्य सहनशीलता, भ्रष्टाचारीको मुखै हेर्दिन, यो प्रधानमन्त्रीको भनाइरहेको छ। प्रधानमन्त्रीका यी भनाइहरू सार्वजनिक आइरहँदाखेरि र रवि लामिछानेका विरुद्धमा मुद्दा चलिरहँदाखेरि सरकारले अब चाल्ने कदम कस्ता हुनेछन् हेर्न जरुरी छ। आफ्ना नजिकका मानिसहरूलाई काखी च्यापेर राख्ने, अरूलाई चाहिँ छानी छानी जेल हाल्ने यो काम सरकारले गरेको छ भने सरकार दोषी देखिनेछ, सरकार अभिभावक भनेर ठहरिने छैन। यसकारण सरकार एउटा कसीमा जाँचिराखिएको छ या भनौँ तुलामा तौलिराखिएको छ सरकारलाई, र त्यो तौलिराखिएको या तौल नापिराखेको सरकारको काम कारबाही चाहिँ राम्रो छैन भनेर सरकारभित्रकै मानिसहरू, सरकार सञ्चालन गरिरहेका पार्टीका मानिसहरू या भनौँ सिधै कि एमालेका मानिसहरू, कङ्ग्रेसका मानिसहरू प्रष्टैसँग बताउन थालिरहेका छन्। स्वयं प्रधानमन्त्री चाहिँ म परिणाम दिन आएको हुँ भनिराखेका छन् अनि उनलाई आलोचना गर्ने एमालेकै मानिसहरू चाहिँ 4 पटक प्रधानमन्त्री हुनुभयो, के गर्नुभयो, अब के गर्नुहुन्छ, तपाईँ पटक पटक परीक्षित भइसक्नुभयो र तपाईँ परीक्षामा सफल भएको देख्न पाइएको छैन उनीहरू भनिराखेका छन्। र यो जब प्रधानमन्त्री चौथो पटक भइरहेका छन् केपी ओली, उनको साख आम जनताको बीचमा घटिराखेको छ। यो कुरा मानिसहरू नापिराखेका छन्, जाँचिराखेका छन्, मूल्याङ्कन गरिराखेका छन्। प्रधानमन्त्रीले जतिसुकै परिणाम दिन आएको भने तापनि परिणाम त परको कुरा, परिणाम ल्याउनको लागि चाल्नुपर्ने कदमहरू पनि चालिएको छैन भनेर खुब आलोचना भइराखेको छ। तैपनि प्रधानमन्त्री परिणाम ल्याउनको लागि म लागिरहेको छु भनिराखेका छन्। कसरी, यसको आधार के हो, यो पनि सुन्न जरुरी कुरा रहेको छ।
मैले अप्ठ्यारा दिनमा योगबारे अलिकति सुने र योगबारे अलिकति हेर्ने मौका पाएँ, मैले पढ्ने मौका पाएँ। 2026 सालतिर म केही समय भूमिगत भएको थिएँ। प्रहरीले त्यसबेला पञ्चायतकाल थियो, लखेटेको लखेटै गर्थ्यो। केही समय भूमिगत भएको थिएँ। घरभित्र छाप्रामा बस्नुपर्ने, दिन कसरी काट्ने समस्या हुने, दिन त काटौँला, अलिकति पढौँला, केही गरौँला, यसो कविता सविता लेखौँला, केही गरौँला, तर शारीरिक रूपमा त हामी जस्तो त्यति बेलाको युवा त एकदम कुद्न पर्थ्यो। कुद्न पर्ने युवालाई दिन रात घरभित्र बसिरहनु पर्दाखेरि अप्ठ्यारो हुन्थ्यो, साह्रै अप्ठ्यारो। चञ्चल युवालाई मुस्किल पर्थ्यो। त्यसकारण त्यो शारीरिक तन्दुरुस्ती राख्न व्यायाम मात्रै गर्दा पनि अलिकति सन्तुष्ट भएन। अनि म लुकेरै बनारस पुगेर योगको एउटा किताब किनेँ, सानो पुस्तिका थियो, त्यसबाट केही प्राणायाम र केही आसनहरू मैले सिकेँ। मलाई त्यो उपयोगी भयो, जेलमा पनि मलाई त्यो काम लाग्यो। योगप्रति म ऋणी छु, यसकारण कि भूमिगत कालमा पनि मलाई योगले तन्दुरुस्त राख्यो र जेलका कठिन दिनहरूमा पनि गोलघरका 4 वर्ष जस्ता कुजिएर एउटा सानो ठाउँमा बस्नुपर्ने बेलामा पनि योग जस्ता कुराले मलाई तन्दुरुस्ती दिन र स्वस्थ रहन, सधैँ सकारात्मक सोच राख्न, सधैँ मनोबल उच्च राख्न मद्दत गरेको थियो। त्यसै कारण म सायद अरू पनि थुप्रै कुरा होलान् म बचेर आउनका पछाडि, तर यसले पनि म जेलबाट बचेर आउन पनि मद्दत गर्यो। मेरो आफ्नै अनुभवले पनि म भन्छु, योग, ध्यान जस्ता कुराहरू, आसन शरीरका लागि, प्राणायाम शरीर र मस्तिष्कका लागि, ध्यान मस्तिष्कका लागि, यी कुराहरू अत्यन्तै महत्त्वपूर्ण छन्। यसलाई अपनाएर जाउँ।
सरकारको तर्फबाट के के गर्नुपर्छ, विद्यालयसम्म नयाँ पिँढीसम्म कसरी योग र ध्यानलाई पुर्याउने, यस सम्बन्धमा सरकारको ध्यान जानुपर्दछ। र साथीहरूले अझ त्यसमाथि ध्यानाकर्षण गर्नुभएको छ, म धन्यवाद भन्न चाहन्छु। यो ध्यानाकर्षणलाई शिरोधार्य गर्न चाहन्छु। त्यसै गरेर कार्यस्थलहरूमा घरमा योग गरेर आउनुहोस्, घरमा ध्यान गरेर आउनुहोस्, केही छैन, तर ध्यान गरेको र नगरेको कार्यस्थलमा पाइन्छ। कति सेवाग्राहीलाई प्रसन्न चित्तले हँसिलो अनुहारले सेवाग्राहीलाई खुसी पारेर तत्काल सेवा उपलब्ध गराएको छ कि छैन, त्यसबाट घरमा ध्यान गरेको छ कि छैन भन्ने कुरा बुझिन्छ, योग गरेको छ कि छैन भनेर बुझिन्छ। कुनै योगी पनि बुर्क उफ्रिँदैन, झर्क्क रिसाउँदैन, कुनै ध्यानी पनि झनक्क रिसाउँदैन, अपशब्द बोल्दैन। जब ध्यानबाट टाढा हुन्छ अनि उसले प्रतिस्पर्धा मात्रै बुझ्छ। ध्यानले सकारात्मक प्रतिस्पर्धातर्फ लान्छ भने ध्यानको अभावले क्रोधी प्रतिस्पर्धातर्फ, स्वार्थी प्रतिस्पर्धातर्फ मान्छेलाई लान्छ। त्यसो भएपछि प्रतिस्पर्धा विकृत हुन्छ। हाम्रो समाज एउटा सभ्य सुसंस्कृत भएको समाज हो, सुसंस्कृतिको समाज हो। यो समाज अहिले अलिकति बिग्रिन खोज्दैछ, अराजकता जस्तो देखिन। यसलाई त्यसबाट मुक्त गर्ने सभ्य भाषा, सभ्य संस्कृति र सकारात्मक कामबाट आफूलाई अगाडि बढाउने र अगाडि अरूलाई पनि बढ्न मद्दत गर्ने ध्यान यसमा जोड दिनु जरुरी छ। अहिले केही समयपछि नै म इटहरीमा जेसिसको राष्ट्रिय दिवसमा जाँदैछु। जेसिसको पनि एउटा मूल मन्त्र के हो भने बी बेटर, जस्तो छौ त्योभन्दा राम्रो हो। बी बेटर, यसलाई सफल पार्नका लागि ध्यान आवश्यक छ, नत्र बेटर कसरी हुने, कसरी बेटर हुने भनेर त सोच्नु पर्यो नि। आफूलाई हेर्नु पर्यो, मेरा डिफेक्ट कहाँ छन्, मेरा कमी कहाँ छन्, म सग्लो मान्छे छु तर पनि मेरा कमी कहाँ छन् भनेर सोच्ने कुरा। त्यसर्थ कसरी यसलाई शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा कसरी लान सकिन्छ? हामीसँग संविधानले निर्दिष्ट गरेका, कानुनले निर्दिष्ट गरेका त्यस्ता मन्त्रालयहरू छन् र हामी निश्चितभन्दा बढी मन्त्रालय, 21वटा भन्दा बढी मन्त्रालय बनाउन सक्दैनौँ। त्यसो भएर यिनै मन्त्रालयहरूमा गाभेर स्वास्थ्य तथा आरोग्य मन्त्रालय, स्वास्थ्य तथा योग तथा आरोग्य मन्त्रालय भनेर त्यसलाई बनाउने कि अथवा अर्को नयाँ मन्त्रालय केही गर्ने कि आदि कुराहरू अलिकति व्यापक छलफल नगरिकन फ्याट्ट भन्न नसकिने भएको हुनाले मैले अहिले नभनेको। यसलाई हामी छलफल गरेर बाटो निकाल्छौँ र योग हाम्रो हो, ध्यान हाम्रो हो, हाम्रो भूमिले उत्पन्न गरेको यो ध्यान विश्वका लागि उपयोगी छ। यो एउटा अदृश्य जडीबुटी हो, सबभन्दा प्रभावकारी जडीबुटी। यो यस धरतीबाट उब्जिएर विश्वमा फैलिँदैछ। यसलाई हामीले विश्वव्यापी रूपमा फैलाउनु पर्दछ। हामी विश्वका लागि नेपालीहरूले आफूलाई इन्लाइटनमेन्ट गर्दै लगेर विश्वलाई नै एकदमै ज्ञानको प्रज्वलित ढङ्गले अगाडि बढाउने काम गर्न सक्छ। हामीसँग सर्टिफिकेटहरू छन्, हाम्रा पढाइहरू उच्च छन्, तर हामीभित्र मानवीयता, हामीभित्र शान्तिको भाव, हामीभित्र भद्रताको भाव र यस्ता सुखका मुहानहरू हामीभित्र कति उब्जाउन सकेका छौँ हामीले। यसलाई अपनाउने र विस्तार गर्ने यो काम गर्न हामीलाई आजको दिनले प्रेरणा दियोस्।
प्रधानमन्त्रीले परिणाम ल्याउँछु भन्ने हो भनेदेखि सामान्य कुराबाट नै सुरुवात गर्न सक्दछन्। काठमाडौँबाट बाहिर निस्कने पूर्वको नाका होस्, पश्चिमको नाका होस्, उत्तरको होस् या दक्षिणको हुन्, यी सबै नाकाहरू एक हिसाबले लथालिङ्ग भएका छन्। ती नाकाहरूलाई सुचारू गर्न सक्ने बित्तिकै प्रधानमन्त्रीले काम गर्न थालेछन् या भनौँ सरकारले काम गर्न थालेछ भनेर प्रष्टैसँग बुझ्न सकिन्छ। सरकारले रोजगारीको सानो मात्रै आशा जगाउने बित्तिकै सरकार देखिन थालेछ भनेर भन्न थालेछन्। त्यसपछि सरकारले अत्याधिक मात्रामा बढिरहेको महँगीलाई थोरै मात्रै नियन्त्रण गर्ने हो भनेदेखि पनि ए सरकार यहाँनिर छ भनेर मानिसहरूले महसुस गर्न थाल्नेछन्। ठसठसी गनाएका भ्रष्टाचारीहरूलाई काखी नच्याप्ने मात्रै हो भनेदेखि पनि प्रधानमन्त्री र सरकार शुद्ध हुन थालेछ है भनेर मानिसहरू भन्दछन्। तर मानव तस्करीको अभियोगमा जापान पुगेर डिपोर्ट गरिएका मानिसहरूलाई जब दिन दहाडै छाडिन्छ कसरी पत्याउँछन् मानिसहरू? कसरी मानिसहरूले यो कुरालाई पत्याउने कि यस्ता मानिसहरूलाई काखी च्यापेर यस्ता मानिसहरूको वरिपरि हिँडेर सरकार शुद्ध छ भनेर कसरी भन्ने? त्यसै कारण डाक्टर बाबुराम भट्टराई भनिरहेका छन्, काङ्ग्रेस, एमाले, माओवादी यी सबै भ्रष्टाचारीहरूलाई काखी च्यापेर हिँडिरहेका छन्। देशको मूल समस्या भ्रष्टाचार र भ्रष्टाचारीलाई काखी च्याप्ने सरकार, यो आजको तितो यथार्थ हो, उनी ठोकुवा गरेर भनिराखेका छन्।
जुन राजधानी हो त्यो हाम्रो पार्टीको चाहिँ प्रदेश कार्यालयको उद्घाटन गरेका छौँ।
सङ्गठनहरू चले, सबै साथीहरू ती पुरानो साथीहरू सङ्गठनका हौँ।
हाम्रो यसको निम्ति हामीले देशका समस्या के हुन्, मूल समस्या कसरी हल गर्ने भनेर मोटामोटी कार्यक्रम बनाएका छौँ। आउँदो महाधिवेशनबाट अझ प्रश्न ल्याउँछौँ। त्यो चाहिँ के हो भने पनि नेपालको अहिलेको यति बेलाको मुख्य समस्या, धेरै समस्या छन्, पचासौँ समस्या छन्, तिनलाई हामीले 4-5वटा समस्यामा चाहिँ हामीले एउटा पहिचान गरेका, तीमध्ये मुख्य समस्या भनेको देशको गरिबी र बेरोजगारी नै हो। हाम्रो लाखौँ युवा चाहिँ चाहे पहाड भन्नुहोस्, चाहे मधेस भन्नुहोस्, चाहे कहीँ भन्नुहोस्, रोजगारी नपाएर विदेश जानु परेको अवस्था छ। त्यो मधेसी प्रदेश एउटा सम्पन्न हुनुपर्ने ठाउँमा यहाँको चाहिँ 5 जनामा 1 जना अथवा 20% चाहिँ हाम्रो जनसङ्ख्या चाहिँ बाहिर गइरहेको छ भने त्यसैले देशको ठुलो समस्या भनेको चाहिँ यो चाहिँ गरिबी र बेरोजगारी नै हो। त्यसको निम्ति आर्थिक विकासमा केन्द्रित भएर जानुपर्छ भनेर हामीले यो देशलाई चाहिँ 10-20 वर्षभित्र गरिबीबाट मुक्त गर्ने र रोजगारी सबैले देशभित्र प्राप्त गर्ने यसको चाहिँ गुरु योजना मोटामोटी हामीले बनाएका छौँ। त्यसलाई हामीले चाहिँ गर्छौँ। त्यसको निम्ति चाहिने चाहिँ के भने सुशासन, जुन भ्रष्टाचार छ चाहिँ जसो तसरी चाहिँ पैसा खर्च गरेर भोट किनेर सत्तामा पुग्ने अनि त्यसै पाले पाले देशलाई लुट्ने, चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, चाहे मधेसवादी दलहरू, यो त पटक पटक तपाईँले देख्नु भएको छ। हामी त्यो दुष्चक्र रोक्न चाहन्छौँ र भ्रष्टाचारलाई अन्त्य गर्नको निम्ति यस्तो चाहिँ अधिकार सम्पन्न चाहिँ आयोग हामीले चाहिँ बनाउँछौँ। त्यसले चाहिँ सबै भ्रष्टाचारीहरूको चाहिँ छानबिन गरेर यिनलाई कठघरामा उभ्याउँछौँ र कसैलाई भ्रष्टाचार गर्न दिँदैनौँ। यो हाम्रो मुख्य कुरा छ। सँगसँगै चाहिँ हिमाल पहाड मधेसको जुन जातीय क्षेत्रीय विविधता छ, यी सबैले चाहिँ राज्यका अङ्गमा चाहिँ सहभागिता बनाउने र सङ्घीयतामा जुन अपूर्णताहरू छन्, अहिले पनि प्रदेश र चाहिँ स्थानीय तहलाई अधिकार दिइरहेको छैन केन्द्रले, सिंहदरबारमा अहिले पनि रोकेर राखेको छ, त्यसलाई चाहिँ हामीले छिटो कानुन बनाएर केन्द्रको चाहिँ अधिकार प्रदेश र स्थानीय तहलाई दिने त्यो ढङ्गले हामी जान्छौँ। र देशमा जुन अस्थिरता छ त्यो राजनीतिक अस्थिरताको निम्ति संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति र प्रत्यक्ष निर्वाचित चाहिँ मुख्यमन्त्री केन्द्र र प्रदेशमा र केन्द्र र प्रदेशमा चाहिँ संसद चाहिँ पुनः समानुपातिक, यस्तो मोडलबाट गएपछि चाहिँ देशमा स्थिरता हुन्छ भन्ने चाहिँ हाम्रो यिनै मुख्य मुद्दा। र सँगसँगै चाहिँ हाम्रो जुन छिमेकी छन् भारत, चीन, अमेरिका, यी सबै शक्ति राम्रो सन्तुलित सम्बन्ध चाहिँ राखेर चाहिँ देशलाई चाहिँ समृद्ध बनाउने, यो नै हाम्रो मार्गचित्र हो। यसको निम्ति एक नम्बर चाहिँ के हो भने तत्काल चाहिँ यो जुन भ्रष्टाचारीहरूले चाहिँ पाले पाले देशलाई लुटिरहेका छन्, यिनलाई चाहिँ कठघरामा चाहिँ उभ्याउने र जनताको जनमत लिएर यो देशलाई चाहिँ हामी सबै पार्टी जसरी चरम भ्रष्टाचारमा डुबेका छन्, पुरा नेताहरू चाहिँ पुरै कमिसन खोरीमा गाँजिएका छन्, एउटा अन्तर्राष्ट्रिय स्तरका अर्बौँ अर्बौँका भ्रष्टाचार प्रत्येकको आशा। त्यसैले यी ठुल्ठुला नेताहरू पाले पालो सत्तामा बसेर आफ्नो भ्रष्टाचारको काण्ड लुकाउने त्यो प्रयत्नमा छन्। तपाईँले देखिरहनु भएको छ, प्रत्येकचोटि सरकार फेरिन्छ अनि अर्कोलाई भ्रष्टाचारी भन्छ, आफ्नो लुकाउँछ, पाले पाले सबैले सबैलाई भ्रष्टाचारी भनिरहेको छ। यसको अर्थ कि सबै भ्रष्टाचारी हुन् यिनीहरू। त्यसैले यस्ता भ्रष्टाचार तन्त्रमा फसेको राजनीतिलाई निकालेर एउटा भ्रष्टाचार रहित सुशासनयुक्त राजनीति स्थापना गर्ने र त्यसले देशमा चाहिँ तीव्र विकास समृद्धि ल्याउने, यस अर्थमा हामीले यो नयाँ वैकल्पिक राजनीति भनिएको हो। र त्यसको अहिले हामी देशव्यापी रूपमा नै सङ्गठन विस्तार गरेर आउँदो माघ 27-29 गते काठमाडौँमा विधान अधिवेशन पोखरा गरिसक्यो। अब माघ 27-29 मा चाहिँ हामीले राष्ट्रिय महाधिवेशन गर्छौँ। त्यसबाट चाहिँ हाम्रो पार्टीको चाहिँ जुन विचारको नीति कार्यक्रम प्रष्ट ढङ्गले हामी अगाडि ल्याउँछौँ।
सरकारलाई थाहा नभएको कुरै होइन, सरकारलाई थाहा नहुने कुरै पनि हुँदैन। सूचना उसैसँग हुन्छ र उसले चाहेको खण्डमा सूचनाको सङ्कलन पनि गर्न सक्दछ र त्यस्ता सूचनाहरू सङ्कलन गरिसकेपछि खराबी कहाँ छ भनेर त्यसलाई नियन्त्रण पनि गर्न सक्दछ। सरकारमा पुग्ने भनेको त्यहाँ पुगेर भाषण गर्नको लागि, रिबन काट्नको लागि, ताली ठोक्नको लागि, माग राख्नको लागि होइन, माग राखेका मानिसहरूका कुरा पुरा गर्नको लागि हो। त्यो काम यति बलियो सरकारले किन गर्न सकिरहेको छैन? आज सबैले गरिरहेको प्रश्न नै यही हो। जसरी गगन थापा भनिरहेका छन् सरकार हाम्रो छ, सरकारले राम्रो काम गरिरहेको छ, तर सरकारले राम्रो काम पनि गरिरहेको छैन। यदि सरकार छ र राम्रो काम गर्न सकिरहेको छैन भने सरकार छ भन्नुको अर्थ के, त्यसको औचित्य के? यो कुराको जवाफ पनि सरकारले दिनुपर्नेछ। स्वयं प्रधानमन्त्री अलमलमा परेको जस्तो, मन्त्रीहरू अलमलमा परेको जस्तो, दिशाहीन गतिहीन भएको जस्तो यो आजको नेपालको तितो यथार्थ हो। एकजना मन्त्रीले खुलेआम बोलेका छन् खण्डहर भइसक्यो यो देश भनेर। स्वयं मन्त्री महोदय नै जब यो देश खण्डहर भइसक्यो भन्दछन् भने त्यसलाई खण्डहरबाट आबाद बनाउने कसले हो? यो जिम्मेवारी कसको हो? यो जिम्मेवारी कसको हो? सरकारले नै तोकिदिनु पर्यो। यदि यो सरकारको जिम्मेवारी होइन भने, यो कुरामा यदि निर्क्यौल गर्न सकिन्न भने काङ्ग्रेस र एमाले जस्ता ठूला दल मिलेर यस्तो सरकार बन्नुको अर्थ के? यस्तो सरकार बन्न किन पर्यो? हिजो साना साना दल मिलेर बनेको सरकार पनि यस्तै, आज ठूला ठूला दल मिलेर बनेको सरकार पनि उस्तै हो भने ठूला दल बन्नु या साना दल मिलेर सरकार बन्नुको अर्थ के, औचित्य के? यो कुराको पुष्टि ठूला दलहरूले गर्नुपर्नेछ। अन्यथा काङ्ग्रेस र एमालेको सरकार विसर्जनको बाटोतर्फ जानेछन्। यसले वितृष्णा ल्याउनेछ, मानिसहरूले नाक खुम्चाउन थाल्नेछन्। तर स्वयं नेपाली कङ्ग्रेसका महामन्त्री भनिरहेका छन् कि यो सरकार छ तर राम्रो काम गरिरहेको छैन भनेर।
हामीहरू आफूले गरेका कामको बारेमा प्रचार प्रसार गर्ने ताकत बनाएर जान्छौँ। त्यही भएर अहिले यो बेलामा यतिखेर दुईटा तिनवटा कुरा अहिले हामी एउटा संविधान संशोधन गर्ने छलफल बहस प्रारम्भ भएको छ। अब केही दिनभित्रमा नेपाली कङ्ग्रेस र नेकपा एमाले एउटा संयन्त्र बनाउँछ। त्यो संयन्त्र बनाएर हामी यसलाई पनि सम्हाल्छौँ फेरि, किनकि हामी धेरै एडभेन्चर गर्ने ठाउँ हामीसँग छैन। यसलाई हामी सम्हालेर काङ्ग्रेस र एमाले पहिला आफ्नो बिचमा न्यूनतम अहिले संविधानमा हामीले चलाउनु पर्ने चलाउन सक्ने विषयहरूको बारेमा हामी समझदारी कायम गर्छौँ र त्यसपछि हामी अरू राजनीतिक दलसँग संवाद गर्छौँ। किन यो संविधान भनेको काङ्ग्रेस एमाले चाहेर मात्रै संशोधन हुने कुरा होइन। हामी माओवादी मधेसका अरू दलहरू संवाद गर्छौँ, दलहरूको बिचमा समझदारी बनाउँछौँ र न्यूनतम कुराहरू जुन कुरा अहिलेको हाम्रो संविधानमा हामीले चलाउनु पर्ने छ। संविधानमा चलाउने भनेको के हो? अहिले हामीले हेरिरहेको कुरा हाम्रो पार्लियामेन्ट समावेशी छ, योभन्दा अझै बढी समावेशी बनाउने हो। हाम्रो क्याबिनेट समावेशी छैन, समावेशी बनाउने हो। तर प्लस तर पनि नभन्नु, यो सँगसँगै के पनि गर्ने हो भने एउटा राजनीतिक दलले यो एउटा निर्वाचनमा जाँदै गर्दाखेरि एकदमै लोकप्रिय समर्थन गरेको बेलामा पनि अर्को एउटा सानो दलसँग टाँसिनै पर्ने जुन अहिलेको बाध्यता छ, त्यो बाध्यताबाट हाम्रो संविधानलाई बाहिर निकाल्नुपर्नेछ। 15 सालमा बीपी कोइरालाको पालाको नेपाली कङ्ग्रेस वा 48 सालमा गणेशमान गिरिजाप्रसाद किसुनजीको पालाको नेपाली कङ्ग्रेस, जसले एउटा ओभरवेल्मिङ एक प्रकारको मेजोरिटी प्राप्त गर्यो, त्यति जनसमर्थन प्राप्त गर्यौँ 84मा भने पनि हाम्रो पार्टी नेपाली कङ्ग्रेसले एकल सरकार बनाउन पाउँदैन। किन पाउँदैन भने हाम्रो निर्वाचन प्रणालीको कारणले गर्दा पाउँदैन। हामीले पाएन होला, नेकपा एमाले पाएला। यदि नेकपा एमाले पाउँछ भने 5 वर्ष उसले चलाउन पाउनुपर्छ, माओवादीले पाउँछ भने 5 वर्ष उसले चलाउन पाउनुपर्छ। एउटा अवधि एउटा पोलिटिकल पार्टीले सरकार चलाउन पाउने जुन कुन पार्टीले, जुन पार्टीलाई पपुलर सपोर्ट छ, त्यो पपुलर सपोर्ट भनौँ न देशका बहुसङ्ख्यक नागरिकहरूले फलानु पार्टी चुनाव जितेर सरकार चलाओस् भन्ने चाहेका छन्। यो राष्ट्रपति प्रणाली त होइन, 50% भोट त पाउँदैन, तर मोरलेस 40%को हाराहारीमा मत प्राप्त गर्दै गर्दा पनि बहुमत प्राप्त सरकार चलाउन पाइँदैन। यसलाई सच्याउँ, यसलाई मिलेर सल्लाह गरेर सच्याउँ। यस्ता केही विषयहरू छन् जुन विषयमा हामी संविधान संशोधन गर्ने कुरामा प्रवेश गर्छौँ, छलफल गर्छौँ, तर सम्हालेर गर्छौँ। एउटा कुरा यो। दोस्रो कुरा, दोस्रो कुरा भनेको चाहिँ म यो कुरा लगातार पार्टीको त संयन्त्रमा पनि नेताहरूसँगको प्रत्येक बैठकमा यो कुरा भनिरहेको छु कि नेपाली कङ्ग्रेस सम्मिलित भएको यो सरकारले हामीले गएको 3 वर्ष, अबको 3 वर्षमा के कुरा स्थापित गर्नुपर्ने छ भने हामीले स्थापित गर्ने कुरा भनेको कि डेमोक्रेसीको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको विधिको शासन हो, कानुनको शासन हो। र कानुनको शासनको महत्त्वपूर्ण कुरा भनेको कानुनको सर्वोच्चता हो। र कानुनको सर्वोच्चताको त्यसको व्याख्या भनेको के हो भने कानुनको अगाडि सबै बराबर हो भन्ने कुरा हो। सबै, कोही कानुनभन्दा माथि छैन, कोही पनि व्यक्ति, राजनीतिक दलसँग आबद्ध भएको व्यक्ति होला, शक्तिशाली होला, न्यायालयको मान्छे होला, पार्लियामेन्टको मान्छे होला, व्यापारी होला वा सर्वसाधारण नागरिक होला, सबै नागरिकसँग राज्यले बराबर व्यवहार गर्ने यो नेपाल चाहिँ, नेपालमा एउटा कुरा स्थापित गऱ्यौँ हामीले। हामी अहिले अफगानिस्तान, भुटान, मालदिप, श्रीलङ्का, बङ्गलादेश कुनै पनि देशसँग कम्पेयर गर्दा गऱ्यौँ भने नेपाल अहिले हामीले राम्रो अवस्थामा छौँ भन्छ। किन भन्छौँ भने हामी कहाँ अहिले अब आवधिक चुनाव हुन्छ, 5-5 वर्षमा चुनाव छ र आनन्दले अब 84मा चुनाव हुन्छ भने कसैलाई शङ्का छ, कसैलाई छैन। अहिले बङ्गलादेशमा गएर सोध्यो भने, श्रीलङ्कामा सोध्यो भने, पाकिस्तानमा सोध्यो भने कोही मान्छेले भन्न सक्दैन। पहिला पहिला नेपालमा पनि सक्दैन थियो, अब सक्छ। अब 84 सालमा चुनाव हुन्छ, 100% हुन्छ। कहिले हुन्छ? वैशाखमा हुन्छ। कहिले हुन्छ? मङ्सिरमा हुन्छ। भयो। अमेरिकाको जस्तै हामीले सिस्टम बसाएको छौँ। तर पिरियडिक इलेक्सन भएर मात्र हुँदैन, कानुनको शासन पनि रहनुपर्छ। जतिसुकै शक्तिशाली होस्, अहिलेको बहालवाला प्रधानमन्त्री हुनुहुन्छ, तर गडबडी गर्नुभएको छ भने 5 वर्ष 10 वर्षपछि भए पनि अहिले शक्तिले उहाँलाई जोगाउला, तर 5 वर्ष 10 वर्षपछि भए पनि कहीँ न कहीँ गएर त्यो प्रश्न उठ्छ र त्यो निरूपण हुन्छ। म हुँला, अर्को होला, जोसुकै होला, जुनसुकै पार्टीको होला, राज्य चाहिँ यस्तो हुन्छ है, विधि यस्तो हुन्छ, कानुन यस्तो हुन्छ भन्ने कुरा हामीले सँगसँगै स्थापित गरेर लिएर जानुपर्छ। दोस्रो कुरा। र तेस्रो र मेरो अन्तिम कुरा भनेको हामीले अहिले गर्ने भनेको आजको दिनमा यो बेलामा यतिखेर नेपाली समाजले सबैभन्दा ठुलो समस्या, जुन सबैभन्दा ठुलो विषय जसलाई मानेको छ, त्यो विषयको हामीले हल खोज्नुपर्नेछ। नेपाली कङ्ग्रेस पार्टीले 2060 सालतिर काङ्ग्रेसको मान्छे यति हामी जम्मा भयो भने त्यो बेला हामीले के सोच्थ्यौँ भने जताततै हिंसा छ, बिहान उठ्दै गर्दा रेडियोमा टेलिभिजनमा 10 जना 12 जना मान्छे मारेको समाचार सुनेर हामी उठ्नु पर्थ्यो। यहीँ रातोपुलमा, यहीँ ज्ञानेश्वरमा, यही माटी साउनी गल्लीमा टुल बम टालेको मलाई अहिले याद छ। ए यता गऱ्यो यता गऱ्यो भने कस्तो थियो हाम्रो हालत। त्यो बेलामा हाम्रो पार्टीसँगको अपेक्षा के थियो? नेपाली कङ्ग्रेस पार्टीले देशलाई यसबाट बाहिर निकाल्छ भन्ने थियो। अहिले के छ देश नेपाल? अहिले सबै कुरा म्यानेज भएको छ, शान्ति सबै कुरा छ, तर अवस्था अप्ठ्यारो के छ त? अप्ठ्यारो के छ भने तन्नेरीहरू नेपाल बस्न चाहिरहेका छैनन्। हाम्रा भाइ भतिजा छोराछोरीहरू कोही पनि नेपालमा के हुन्छ भन्ने कुराको एक प्रकारले विश्वास गर्न सकिरहेका छैनन्। सबै कुरा शान्ति छ, संविधान भयो, चुनाव भयो, सबै कुरा अधिकार पनि प्राप्त भयो, बोल्ने लेख्ने हिँड्ने भाषा धर्म संस्कृति सबै प्राप्त भयो। पहिला यो प्राप्त नहुँदै गर्दा यो प्राप्त भयो। अब के भइरहेको छ? अब यहाँ ठिक ढङ्गले यहाँ यो हाम्रो आफ्नो अर्थतन्त्र ठिक ढङ्गले नचल्दै गर्दाखेरि यहाँभित्र मानिसहरूमा आजभन्दा भोलि राम्रो हुन्छ भन्ने विश्वास हामी जागृत गराउन सकिरहेका छैनौँ। त्यस कारणले गर्दा काङ्ग्रेसको अहिलेको अबको 3 वर्षको एजेन्डा भनेकै हामी होप कसरी सृजना गर्ने, आशा कसरी सृजना गर्ने, राम्रो हुन्छ अहिले सबै कुरा हुन्छ भन्ने, चमत्कार हुन्छ भन्ने मेरो कुरा होइन, तर राम्रो हुन्छ भन्ने विश्वास कसरी दिलाउने समाजलाई? 60 सालमा गिरिजाप्रसाद कोइरालाले, नेपाली कङ्ग्रेसको नेताले उभिएर अग्लो गिरिजाप्रसादले त्यो रत्नपारको त्यो ट्रक चढेर, अहिले पनि मलाई याद छ त्यो सेतो रुमाल बोकेर यसरी मुख छोप्नुहुन्थ्यो, ठ्याक्क उभिएर एकचोटि बसिसकेपछि यसरी हात हल्ला यसो गरेर म तिमीहरूलाई शान्ति दिन्छु नआत्तिनुहोस् भनेर भनिसकेपछि शान्ति त प्राप्त भएन नि त, शान्ति प्राप्त हुनु त अर्को 3 वर्ष लाग्यो, मान्छे त मरेको मरै थिए, तर एउटा विश्वास जागृत, एउटा विश्वास के जागृत भयो भने अहिले अब शान्ति आउँछ भन्ने भयो। अहिले ठ्याक्कै अब हामीले त्यही गर्नुपर्नेछ। नेपालमा हामी शान्ति ल्यायौँ, संविधान ल्यायौँ, अधिकार दियौँ, सबै कुरा दियौँ, नआत्तिनुहोस्, काङ्ग्रेस छ, हामी सबैलाई समातेर हामी यहाँको अर्थतन्त्रलाई ठिकठाक बनाउँछौँ, हामी यहाँको तन्नेरीहरू यहीँ बस्ने अवस्था सिर्जना गर्छौँ, हामी तन्नेरीहरूलाई अवसर सिर्जना, यहाँ बस्ने भन्दा पनि मुख्य कुरा अवसर हो, बाहिर जाने भित्र बस्ने भन्दा मुख्य कुरा भने अवसर। हामी अवसर सिर्जना गर्छौँ, यहीँभित्र उनीहरूले 2-4 पैसा कमाउने हामी ठाउँ बनाउँछौँ, यहीँभित्र उनीहरूले काम गर्न सक्ने ठाउँ बनाउँछौँ भन्ने अवस्था सिर्जना गर्नुपर्नेछ। यो गर्नको लागि बिजनेस एज युजुअल हुँदैन, अहिलेको जस्तो काम गरेर हुँदैन। अहिले म दिनरात अहिले सरकारवाला साथी, म सरकारमा गएको छैन तर साथीहरूलाई मद्दत गरिरहेको छु, दिनरात अहिले मेहनत गरेर काम गरिरहेको छु, गाली खाइरहेको छु मलाई थाहा छ। तर म के नगर्ने भने काङ्ग्रेसको महामन्त्री हुने, काङ्ग्रेसको हामी सदस्य हुने, सांसद हुने, सबै जिम्मा लिने, हाम्रै पार्टी सरकारमा हुने, अनि यो पनि भएन त्यो पनि भएन भनेर गनगन मात्र गरेर बस्न पाइन्न। हामीले गर्नुपर्छ, रिजल्ट दिनुपर्छ, त्यो गर्नको लागि बेस्ट एफोर्ट लगाउनुपर्छ। र अहिले टाइम छ हामीसँग, मौका छ, हामी अहिले केही कुरा बदल्न खोज्छौँ। म त्यो छोटकरी भनेर टुङ्ग्याउँछु किनकि परिणाममा दिनुपर्छ।
जब सरकारमै रहेका दलका नेताहरू स्वीकार्छन् कि सरकारले राम्रो काम गर्न सकिरहेको छैन भने यो सरकारले राम्रो काम कसरी गर्ने भन्ने कुराको दायित्व पनि उनीहरूकै हो। यो सरकारका साझा लक्ष्यहरू के हुन्, यो सरकार हिँड्ने बाटो कुन हो र यो सरकार हिँडिरहेको छ कता, यो कुरा उनीहरूले प्रष्टसँग बताउन सक्नुपर्दछ। सरकारमा बसेर कुनै परिणाम दिन नसक्ने हो, केवल आरोप आरोपमाथि अर्को आरोप खपेर बसिराख्ने हो भने सरकार एक थान छ भन्नु बाहेक अर्को कुनै यसको अर्थ रहँदैन। आज केपी ओली नेतृत्वको सरकारको यो दुर्दशा या यो हविगत हुन्छ भन्ने मानिसहरूलाई लागेकै थिएन, किनभने प्रचण्ड प्रधानमन्त्री हुँदा कहिले यो काँध फेरेर कहिले त्यो काँध फेरेर उनी केवल प्रधानमन्त्री हुनको लागि मात्रै तल्लीन भए भन्ने आरोप रहेको थियो। अहिले केपी ओलीलाई त्यो समस्या रहेको छैन। 84 अगाडि एउटा गठबन्धन फेरिन्छ, एउटा गठबन्धन रहन्छ, एउटा प्रधानमन्त्री फेरिन्छ, गठबन्धन त्यही रहन्छ। जब कङ्ग्रेस र एमाले भनिरहेका छन् भने काम गर्नको लागि रोक्यो कसले? यी अलपत्र परेका सडक बनाउन कसले रोक्यो? भ्रष्टाचार नियन्त्रण गर्न कसले रोक्यो? महँगी नियन्त्रण गर्न कसले रोक्यो? अनि रोजगारी सिर्जना गर्न कसले रोक्यो? आम युवाहरूमा चिन्ता नगर हामी छौँ भन्नको लागि कसले रोक्यो? अनि एउटा निकाय र अर्को निकायको बीचमा समन्वय गर्नको लागि अहिले जुन सकस परिराखेको छ त्यसलाई हटाउन कसले रोक्यो? अनि संसद चलाएर फटाफट कानुन निर्माण गर्न कसले रोक्यो? यो कुराको जवाफ उखान, टुक्का, भाषण अनि हामी आएपछि गर्छौँ यस्ता कुरा गरेर, उधारो कुरा गरेर अब चल्दैन। अब काम गरेर देखाउनुपर्छ। अर्कोलाई औँला देखाएर अब सम्भव छैन। त्यो काम जब सम्भव छैन भने यति बलियो सरकारले यो काम किन गरिरहेको छैन? अहिले पनि मिसन 84, 84मा हामी बहुमत ल्याउँछौँ, त्यसपछि सरकार बनाउँछौँ, यो कुराको के अर्थ छ? तपाईँ अहिले नै सरकारमा हुनुहुन्छ भने 84मा सरकार बनाउँछौँ भन्नु कुराको अर्थ के छ? यो अर्को ठग विद्या हो, यो अर्को ठगी धन्दा हो भनेर आम जनताले सजिलै बुझ्दछन्। यस कारणले आजै आएको मौकाको सदुपयोग नेपाली कङ्ग्रेस र नेकपा एमाले सदुपयोग गरेनन् भने यिनीहरू विसर्जनको बाटोमा जानेछन् र आम मानिसहरूले यिनीहरूलाई दण्ड सजाय पक्कै पनि दिनेछन्। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।